एउटा व्यक्ति जो आफ्नो परिवारको लागि विदेशमा दिनरात मेहनत गर्छन् र त्यही मेहनत गरेको पैसा आफ्नो परिवारलाई खुसी पार्नको लागि आफूले खाई नखाई नेपाल पठाउँछन् र त्यो पठाएको पैसा पनि श्रीमतीले हिना बिना पारेर भाग्छिन्। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँ खोज नेपाल। यस्तै यस्तै नयाँ नयाँ न्युज अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हाम्रो हरेक भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सब्सक्राइब गरेर हामीसँग जोडिदिनुहोला। आज पनि एउटा तनाव काण्डको सानो भिडियोको साथ रिपोर्ट लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। दर्शकवृन्द, केही महिना पहिला नकुल दाईले कमाएको 50 लाख लिएर उनकी श्रीमती अनुपमा अधिकारी कुमार कार्की भन्ने केटासँग भागेकी थिइन् र हिजो मात्रै भारतको केरला भन्ने ठाउँमा प्रहरीले उनीहरूलाई रङ्गे हात पक्राउ गरेको छ र नकुल दाईले उनलाई पिट्दै गाडीमा हालेर नेपाल लगेका छन्। नकुल दाई रिसले एकदमै मुरमुरिएका छन्। अब नकुल दाईले आफ्नो श्रीमती अनुपमा अधिकारी र कुमार कार्कीलाई अब के गर्लान् त? के उनको पैसा 50 लाख फिर्ता होला त? उनीहरूले के 50 लाख अहिलेसम्म पनि बचाएर राखे होलान् त? अब नकुल दाईको कुनै रिसको सीमा नै छैन। आफूले दिनरात कमाएको 50 लाख भनेको 50 रुपियाँ होइन दर्शकवृन्द। 50 लाख कमाउन कम्तीमा नि उनलाई 4-5 वर्ष लागेको हुन सक्छ। यतिका वर्ष कमाएको पैसा हिना बिना पार्ने श्रीमतीलाई उनले त्यत्तिकै पक्कै पनि छोड्दैनन् होला र यस्तो मान्छेलाई त कडाभन्दा कडा सजाय सायद फाँसी नै हुनुपर्छ। हिजो मात्रै भारतको केरला भन्ने ठाउँमा एकजना बहादुर मिडियाले उनलाई रङ्गे हात पक्राउ गरेका छन्। यस्तो मिडियालाई एकदमै हृदयदेखि नै सलाम छ। दर्शकवृन्द, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर उहाँको च्यानललाई कपुरबोट भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन दबाएर उहाँलाई पनि साथ दिनुहोला र यस्तै नयाँ नयाँ अपडेटहरू हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनु होला। अरू भिडियोको साथ पक्कै पनि हामी उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला दर्शकवृन्द। नमस्कार।